दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोमा यहाँलाई स्वागत छ। सदाको हप्ता झैँ आज पनि कार्यक्रम जनचासो लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामीले नियमित श्रृङ्खला भूकम्प विशेष लिएर आएका छौँ। भूकम्प विशेषको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। साप्ताहिक रूपमा प्रसारण हुँदै आएको यो श्रृङ्खलामा हामी भूकम्पीय जोखिम र जोखिम न्यूनीकरण सम्बन्धी विविध जानकारीमूलक सामग्री तपाई समक्ष प्रस्तुत गर्छौँ। भूकम्प विशेषको आजको सामग्री हालै मात्र सम्पन्न भएको भूकम्पीय सुरक्षा सम्बन्धी विद्यार्थीहरूको अन्तर्राष्ट्रिय मैत्री भेलाका गतिविधिमा केन्द्रित रहेको छ। हेरौँ यसै बारेमा तयार पारिएको यो सामग्री।
भूकम्पीय सुरक्षा सम्बन्धी विद्यार्थीहरूको अन्तर्राष्ट्रिय मैत्री भेला चितवनको सौराहामा सम्पन्न भएको छ। नेपाल सरकार शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय चितवन, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट लगायत अन्य साझेदार संस्थाहरूको संयुक्त पहलमा सम्पन्न भएको उक्त भेलामा नेपालका 36 जिल्लाका 73 विद्यालयका शिक्षक र विद्यार्थीहरू समेत गरी जम्मा 192 जनाको सहभागिता थियो। भेलामा जापानका 11 र बङ्गलादेशका 10 जना विद्यार्थी तथा शिक्षकहरूको समेत सहभागिता रहेको थियो। मैत्री सम्मेलनको पृष्ठभूमि र उद्देश्य प्रष्ट पार्दै भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक आमोदमणि दीक्षित।
यो 2001 सालको जनवरीको कुरा हो। जापानको कोबेमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो विद्यालय भूकम्पीय सुरक्षाको बारेमा, र त्यसमा त्यहाँको माइको हाई स्कुलका त्यस बेलाका 3 जना बालिका र 3 जना बालकले आफ्नो गुरुको नेतृत्वमा एउटा सेसन नै तयार पारेका थिए। र त्यो सेसनमा ती बालक र बालिकाहरूले कोबेको भुइँचालोबाट उनीहरूले देखेका, उनीहरूको परिवारमा परेका पीडा, कसैको आमा मरेका थिए, कसैको चाहिँ भाइ बहिनीहरूको हात भएको थिए, र उनीहरूले के त्यहाँ के कमजोरी सुधार्दाखेरि राम्रो हुन्छ भन्ने बारेमा त्यो सेसन थियो। अति प्रभावकारी सेसन थियो। यी बालबालिकाले भनेका कुराहरू हाम्रा नेपालका बालबालिकाले सुन्न पाए भने पनि हामीले जुन यो भुइँचालो जोखिम न्यूनीकरणको लागि विद्यालयको मार्फत जुन विद्यालय भूकम्पीय सुरक्षा गरेको छौँ कार्यक्रम, त्यसमा निकै ठुलो टेवा पुग्थ्यो र हाम्रा बालबालिका पनि उत्तिकै रूपमा समुन्नत र जानकारयुक्त हुन्थे भन्ने मनमा लाग्यो। र मैले जापानीहरूसँग कुरा गरेँ, नेपाल पुर्याउने काम तिमीहरूको, त्यति खर्च तिमीहरूले गर, त्यहाँको खर्च हामी बेहोर्छौँ भनेर हामीले व्यक्तिगत रूपमा पनि खर्च गरेर चाहिँ नि त्यो पहिलोपल्ट त्यहाँबाट सुरुवात भएको हो। कुरा के रह्यो भनेदेखि आखिर नेपालको 36,000 गाविसको वडाहरूमा त जानै पर्छ, नगए झरै छैन, कसरी पुग्ने त त्यत्रो विधि? हामीहरू पुग्ने कि त्यहाँका मान्छेहरू मार्फत त्यहाँ के पुगाउने? यो अर्को विचार चाहिँ नि त्यसरी आयो कि यस्तो भेला गऱ्यो भने यहाँ 4 दिन 5 दिनमा जे कुरा उनीहरूले सिक्छन् त्यो अंश त उहाँ पुग्यो भनेदेखि त नेपाल उज्यालो भयो नि त, नेपालमा भूकम्पीय ज्ञान चाहिँ नि एकैपल्ट ढाक्ने भयो।
गत साउन 22 देखि 24 गतेसम्म आयोजना भएको उक्त भेलाको औपचारिक उद्घाटन गर्दै चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र राज शर्माले यो भेलाले विश्वकै विपद जोखिम व्यवस्थापनका लागि एउटा मार्गदर्शन दिन सक्ने धारणा राख्नुभयो।
उहाँहरूको त्यो अनुभव हामीलाई सेयर गर्नका लागि माइको स्कुल जापान कोबेबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, त्यहाँका जिम्मेवार व्यक्तित्वहरूले हामीलाई त्यो बाँच्ने कला सिकाउनको लागि यहाँ आउनुभएको छ। बङ्गलादेशबाट त्यहाँ पनि डिजास्टर, भूकम्प अथवा चाहिँ बाढीको सुनामी लगायतका कुराहरूबाट धेरै प्रताडित देश हो। त्यो देशले पनि सिकेका अनुभव हामीलाई सिकाउनु अथवा हामीले सिकेका जानेका कुरा ती देशलाई सिकाउनका लागि एउटा चाहिँ यो संयुक्त साझा भेलाले एउटा ठुलो मार्गदर्शन दिनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रमको सुरुवातमा नेपाली विद्यार्थीहरूले राष्ट्रिय धुन प्रस्तुत गरेका थिए। यस लगत्तै क्रमशः जापानी र बङ्गलादेशी विद्यार्थीहरूले आआफ्ना मुलुकका राष्ट्रिय गान प्रस्तुत गरेपछि कार्यक्रमको वातावरणमा थप आत्मीयता थपिएको थियो।
कार्यक्रममा सहभागी चितवन जिल्लाका उच्च पदस्थ अधिकारीहरूले भेलाले विपद जोखिम न्यूनीकरणका लागि आफूले गरेको सकारात्मक कार्यको अनुभव साटासाट गरी त्यस्ता कार्यलाई अनुसरण गर्दै जोखिम न्यूनीकरणमा लाग्नमा सहयोग पुग्ने धारणा राखेका थिए।
यहाँहरू सिकेका कुराहरू तपाईँले लानुहुनेछ। सेयरिङ कल्चर अथवा अनुभव बाँड्ने एउटा हाम्रो संस्कार पनि बसाउनुहुनेछ अथवा भनौँ न त्यसलाई मान्यता दिँदै तपाईँहरूले हाम्रो यो यहाँ सिकेको ज्ञानलाई धेरै ठाउँमा बाँड्नुहुनेछ भन्ने मैले एउटा शिक्षाकर्मीको नाताले अपेक्षा गरेको छु।
भूकम्पीय सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय मैत्री भेलाको औपचारिक कार्यक्रमभन्दा अघि प्रभात फेरीको आयोजना गरिएको थियो। भूकम्पीय चेतनामूलक नारा लेखिएका ब्यानर प्लेकार्ड बोकेको र्याली चितवनको रत्ननगर नगरपालिकाबाट सुरु भई टाँडी बजारको विभिन्न क्षेत्रको परिक्रमा गरी कोण सभामा परिणत भएको थियो। नेपालमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटको पहलमा सन् 1997मा विश्वमै पहिलो पटक विद्यालय भूकम्प सुरक्षा कार्यक्रम सञ्चालनमा ल्याइयो। भक्तपुरको एउटा विद्यालयबाट सुरु भएको यो कार्यक्रमलाई सन् 2010मा आएर नेपाल सरकारले आफ्नो नियमित कार्यक्रमका रूपमा समावेश गर्यो। त्यही कार्यक्रम अन्तर्गत हरेक वर्ष यो विश्व सम्मेलन आयोजना हुँदै आएको छ।
सरकारले आफ्नो पाटोबाट सहयोग गर्ने कुरा छँदैछ, हामी गर्छौँ, तर सरकारलाई पनि एकैचोटि त्यो भनौँ न 60,000 स्कुलमा जाने कुरा गाह्रो कठिनाइ हुनसक्छ र सिकेका कुराहरूलाई बुझेका कुराहरूलाई उहाँहरूले इन्टरनलाइज गर्नुहुन्छ। अनि त्यो कुराहरूलाई गएर स्कुलको चाहिँ हेड सरसँग भन्नुहोला, त्यहाँको कम्युनिटीसँग भन्नुहोला, त्यहाँको लोकल गभर्मेन्ट त हामीसँग छ नि त, गाविस छ, जिल्ला विकास समिति छ, अनि त्यहाँबाट त रकम लिएर होइन उहाँको त्यो प्राविधिक जनशक्ति पनि त्यहाँ नभएको अवस्था होइन, त्यसलाई युज गरेर उहाँहरूले काम त गर्न सक्नुहुने भयो नि त। हाम्रो उद्देश्य त सरकारले मात्रै गर्ने भने त होइन।
फरक जिल्ला र मुलुकबाट आएका विद्यार्थी र शिक्षकहरूले 3 दिनको अवधिमा भूकम्पीय सुरक्षाका लागि पारस्परिक समझदारी र विचार विनिमय गरे भने यस सम्बन्धी विभिन्न कला र प्रतिभा पनि प्रस्तुत गरे। बीचबीचमा जापान र बंगलादेशका विद्यार्थीहरूको प्रस्तुतिले सम्मेलनको सार्थकता र औचित्यता पुष्टि गरिरहेको भान हुन्थ्यो। जापान विश्वमै सबैभन्दा बढी भूकम्प जाने मुलुकमा पर्छ भने काठमाडौँ विश्वकै उच्च भूकम्पीय जोखिम भएको सहरमा पर्दछ। विपद चेतना विकास गर्ने यस्ता कार्यक्रमहरूले यी जोखिमयुक्त क्षेत्रका बालबालिकाहरूमा विपद सम्बन्धी नयाँ ज्ञान र सिकाइ भएको सहभागी विद्यार्थीहरू बताउँदछन्।
एक्कासी भुइँचालो आउँदा बाहिर निस्किनु हुँदैन, सुरक्षित साथ बस्नुपर्छ। कुनै पनि घरहरू निर्माण गर्दा राम्रोसँग निर्माण गर्ने भन्ने कुरा थाहा भयो।
去年、昨年参加したんです。
उहाँ चाहिँ पोहोर पनि यहाँ पार्टिसिपेट गर्नुभएको थियो अनि योपालि चाहिँ नेपालभरिको अरू विभिन्न क्षेत्रबाट अरू विद्यार्थी आएर अनि बङ्गलादेश पनि पार्टिसिपेट गरेर अब उनीहरूको त्यो डिफ्रेन्ट एरियाको कल्चर पनि नयाँ कुरा सिक्नुभयो।
केही समय अगाडि पश्चिम नेपाल दार्चुलाको बाढी भोगेका त्यहाँका स्थानीय बालबालिका र 2068 सालको भूकम्पले आफ्नो विद्यालय भत्केको देखेका ताप्लेजुङका विद्यार्थीहरूलाई भने पहिला नै यस्ता कार्यक्रममा सहभागी हुन पाएको भए विपदमा कसरी बच्ने र बचाउने भन्ने थाहा हुने थियो भन्ने लागेको छ।
हेर्दाखेरि अचम्म लागे जस्तो भयो। अनि त्यहाँ धेरै घरहरू लगिसकेको थियो, माथि माथि बढिरहेको थियो बाढी, मानिसहरूको हाहाकार मचिरहेको थियो, कहाँ जाने के बस्ने भनेर त्यहाँ मानिसहरू समस्यामा थिए। हामीलाई अब भूकम्प सम्बन्धी धेरै जानकारी पाइन्छ। हामीले अब हामीबाट हाम्रो परिवारले जान्छ, परिवारबाट समाजले जान्छ र समाजबाट पुरै विश्व हाम्रो राष्ट्र नै यो बारे सचेत हुन्छ र मानिसको ज्यानबाट जोगाउन सकिन्छ।
असोज 1 गते महाभूकम्प गएको थियो। उक्त भूकम्पमा चाहिँ हाम्रो स्कुल पनि निकै भत्किएको थियो। निकै पूर्ण अहिलेको जस्तो सहर बजारको जस्तो या अहिले यहाँनिर भए जस्तो भएको थिएन। भूकम्प प्रतिरोधात्मक घर भवनहरू निर्माण भएको थिएन। अहिले चाहिँ यहाँ हामी यहाँ यो चितवनको सौराहा भन्ने ठाउँमा आएर यहाँ हामीले ट्रेनिङ लिएर हामी यसको बारेमा राम्ररी थाहा पाइसकेका छौँ। अझै पनि हामी यो 2 दिन 3 दिनको समयमा अझै पनि हामी यसबाट अझै बढी ज्ञान हासिल गर्नेछौँ भन्ने मलाई लागेको छ।
यो भेलामा खास गरी एउटा जिल्लाका एक वा दुईवटा विद्यालयहरू मात्र सहभागी थिए। यहाँ सहभागी भएका शिक्षकहरू आफ्नो विद्यालयमा फर्केपछि जिल्लाभर विपद चेतनाका कार्यक्रम सञ्चालनमा लाग्ने प्रतिबद्धता व्यक्त गर्दछन्।
यस्ता विपद जोखिमसँग सम्बन्धित केही कुराहरू त हाम्रो कोर्समा पनि छ, तर त्यो कस्तो छ भने नगण्य रूपमा छ। त्यो खालि परीक्षाको दृष्टिकोणले मात्रै तयार गरिएको छ। म टिचर भएको नाताले मैले यो कार्यक्रम लाग्नुभन्दा पहिले मैले पनि त्यो पढाएँ।
तर मैले कसरी पढाएँ भने परीक्षामा आउने क्वेसन लागि मात्रै पढाएँ, व्यवहारिक ज्ञान त दिइनँ। र अहिले चाहिँ के छ भने यसले व्यवहारिक ज्ञान पनि दिएको छ हामीलाई।
हाम्रो विद्यालय स्रोत केन्द्र विद्यालय हो र 16-17वटा विद्यालयहरू त्यहाँनिर हुन्छ। र त्यो स्कुलको हेड टिचर पनि हो म। त्यसले गर्दाखेरि स्रोत केन्द्रमा त पहिलोचोटिमै हाम्रो यो कार्यक्रमहरू को बारेमा त छिटै गर्न सक्छौँ हाम्रो स्कुलहरूमा। र त्यस पछाडि स्रोत केन्द्रको जिल्ला स्तरीयको कार्यक्रमहरू हुन सक्छन्। त्यहाँ स्रोत व्यक्तिहरू, त्यहाँनिर विज्ञहरू, शिक्षाका कर्मचारीहरू, प्राविधिकहरू सबै हुन सक्छन्। त्यहाँ चाहिँ त्यो एउटा बैठक आरसीहरूको आरपीहरूको चाहिँ जिल्ला स्तरीय बैठक हुन्छ। त्यहाँनिर गएर चाहिँ होइन समय मागेर चाहिँ थाहा भएको बेलामा चाहिँ एउटा कन्ट्याक्ट गरेर चाहिँ त्यो मार्फत स्रोत व्यक्तिहरू मार्फत चाहिँ अब जिल्लाको धेरै ठाउँहरूमा पुर्याउन सक्छु भन्ने हो।
यो मैत्री भेलाको अवधारणा नेपालमा सन् 2001 देखि विकास भएको हो। सन् 1995मा जापानमा गएको विनाशकारी भूकम्पपछि त्यहाँका विद्यार्थीहरूले भोगेको भूकम्पको अनुभव र सुरक्षाका उपायहरू नेपाली विद्यार्थीसँग बाँड्ने उद्देश्यले नेपालमा यस्तो भेला आयोजना सुरु गरिएको हो। सन् 2005बाट भने यसलाई नियमित रूपमा प्रत्येक वर्ष आयोजना गर्दै आइएको छ। सम्मेलन आयोजनाको 8औं वर्षसम्म आइपुग्दा भूकम्पीय सुरक्षाका क्षेत्रमा चाहिँ के परिवर्तन आयो त?
उत्साहमा केही कमी आएको छैन, खालि के मात्र एउटा फरक परेको छ भन्दा यसको माग। अहिले हामी जिल्ला जिल्लामा जाँदाखेरि यो त उहाँ गएर आएको, यो समिटमा गएर आएको भनिसकेपछि त्यहाँ चाहिँ उसको अलिकति उसको भावना चाहिँ जागरण आएको देखिया छ। कार्यक्रम स्थलमा हेर्दाखेरि चाहिँ केही पुराना साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भयो भन्दाखेरि हामीले यस्तो कार्यक्रममा जाँदा अझ बढी हामीले सेयर गर्नु पर्दो रहेछ। जे हामी यहाँ चाहिँ कार्यक्रम भनेको एनसेटले मात्रै गरेका छैन, एउटा अर्को संस्थाले मात्रै गरेका छैन, कतिपय संस्थाहरूले गर्नुभएको छ, यहाँ चाहिँ आबद्ध हुनुहुन्न समिटमा, र पनि उहाँहरूले गरेका विद्यालय सुरक्षाका कार्यक्रमहरू पनि यो थलोमा आएर सेयर हुँदाखेरि र उहाँहरूले अझ झन् चाहिँ ज्ञानमूलक चेतनामूलक आफ्नो विद्यालयमा भएका गतिविधिहरू ल्याएर यहाँ सेयर गर्दाखेरि अझ धेरै विद्यार्थीहरूले धेरै कुराहरू जान्न पाएका छन्, बुझ्न पाएका छन्।
भेलामा सहभागी शिक्षा विभागका प्रतिनिधिहरूले भूकम्पको क्षतिको मुख्य कारक भौतिक संरचना भएको तर मजबुत संरचना निर्माणका लागि सरकारले बनाएका नीति नियमको प्रभावकारी कार्यान्वयन र अनुगमन गर्न नसक्दा क्षतिको सम्भावना बढेको बताए।
हामीले बनाएका प्रोटोटाइप डिजाइनहरूमा पनि सुपरभिजनको कमीको कारण र कन्स्ट्रक्सन क्वालिटीमा डिफेक्ट देखियो। त्यो हामीले सहर्ष स्वीकार गर्नुपर्छ। त्यसमा चाहिँ के देखियो भन्दाखेरि स्ट्रक्चर खडा छ, जुन इन्फिल वालहरू लगाएको छ त्यो वालमा चाहिँ विशेष गरी चुली गाह्रो जुन भल्नरेबल, अति भल्नरेबल जुन चाहिँ चिज छ त्यो चाहिँ भत्किएको पाइयो।
3 दिनसम्म भेलामा सहभागी भएपछि जापानी प्रतिनिधि मण्डलको नेतृत्व गरेका कोबे स्थित माइको हाई स्कुलका शिक्षक सुवा सेजीले सुरक्षित विद्यालय र सुरक्षित समाज निर्माणका लागि नेपालका अभियन्ताहरूलाई यस्ता सुझावहरू दिए।
In Japan to learn how important it is to have a mutual help, to have a mutual good compassion to each other. Education is very, very important. So, and disaster reduction education should be involved in the curriculum of the schools, and that's the first step.
कार्यक्रममा जापानी टेलिभिजन च्यानल NHK का प्रतिनिधिहरूको समेत उपस्थिति थियो। यो भेलामा देखिएको सहभागिता र उत्साहले नेपालमा विपद जोखिम व्यवस्थापन सम्बन्धी चिन्ता र चासो बढेको छ भन्ने कुराको पुष्टि गरेको छ।
प्राकृतिक विपदको असर हरेक मुलुक र समाजमा उत्तिकै पीडादायक र मर्माहत बन्न सक्छ। यसको क्षतिबाट बच्नका लागि सिङ्गो मानव समाजको सामूहिक प्रयत्नको खाँचो रहेको छ। यसै सन्देश बोकेको यो रिपोर्टपछि एकैछिन विश्राम। हामीसँग अन्य जानकारीमूलक सामग्री बाँकी नै छन्। कार्यक्रम हेर्दै गर्नुहोला।